गाउँघरमा पो छिर्यौँ त, अब फेरि फर्क्यौँ गाइस। अनि यो ठाउँमा चाहिँ हामी नौलो हो नि त, पहिलोचोटि हो नि त। अहिले चाहिँ फाइनली हामी कहाँ छौँ भनेपछि यहाँ चोभारा गल्छीमा आइपुगेका छौँ गाइस। अनि वरिपरि घुम्दैछौँ, के के छ हामी देखाउँछौँ। ल गाइस, हामी चाहिँ यो ठाउँ कस्तो छ भनेर हेर्न आएको थियौँ है, यस्तो रहेछ। आज हामी कहाँ छौँ र दाइ?
चोभार गल्छीमा।
चोभार गल्छीमा छौँ है।
गल्छीमा।
हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म हो डिबी सुनवार। अनि अहिले चाहिँ फाइनली हामी कहाँ छौँ भनेपछि यहाँ चोभारा गल्छीमा आइपुगेका छौँ र मेरो साथमा खनाल दाजु हुनुहुन्छ। अनि हामी दुई भाइ चाहिँ आज चाहिँ यहाँहरूको माझमा नयाँ भिडियो ल्याउने कोसिस गरिरहेछौँ। अनि आज चाहिँ राजधानीभन्दा थोरै बाहिर अनि यो गल्छी भन्ने ठाउँमा छौँ है। चोभाराको गल्छीमा जो काठमाडौँबाट पानी निस्किने ठाउँमा, बागमती निस्किने ठाउँमा आइपुगेका छौँ र वरिपरि डाँडा छ। र हामी चाहिँ अहिले यहाँ भिडियो सुट गर्नका लागि खोलाको तिरमा आइपुगेका छौँ गाइस। अनि यो डाँडा काँडामाथि बस्ती छ। अनि यहाँ चाहिँ हाम्रो पहिलोचोटि भएको हुनाले अनि आज चाहिँ के कस्तो छ यहाँ चोभाराको स्थिति अनि यहाँको दृश्यहरू के के छ भन्ने हिसाबले हामी चाहिँ आज घुम्न आएका छौँ। यहाँहरूलाई यहाँको सेरोफेरो घुमेर यहाँलाई राम्रो राम्रो भिडियोहरू हामी ल्याउने कोसिस गर्नेछौँ। अनि तपाईँहरूलाई अनि अहिले चाहिँ ठ्याक्कै हामी खोला किनारमा छौँ है गाइज। अनि वरिपरि घुम्दैछौँ, के के छ हामी देखाउँछौँ। Let's go. ल गाइस, हामी चाहिँ यो खोला खोला किनारमा दौडिरहेछौँ। ल गाइस, अहिले चाहिँ हामी चोभारा गल्छी यहाँ ठ्याक्कै यो खोला किनारमा छौँ है गाइस। यस्तो ठाउँ छ यहाँ, हामी चाहिँ यस्तो पारेर घुमेर आएको यहाँ। आज चाहिँ हाम्रो यो पहिलोचोटि यो ठाउँमा आएको है। अनि कस्तो छ भनेर यस्तो देखिन्छ। अनि यतातिर सल्लाहघारी, अनि यहाँ दाजु खनाल दाजु हुनुहुन्छ। आज चाहिँ हामी यहाँ पहिलोचोटि घुम्न आएको गाइज, कस्तो छ भनेर। अनि के के देख्छौँ आज, सब कुराहरू हामी भिडियोमा ल्याउँछौँ गाइज। यो चाहिँ चोभारामा रहेको यो अनि बन्दरगाह के भन्छ, सामानहरू बाहिरबाट आउँदा राख्ने ठाउँ अरे होइन। अनि अहिले चाहिँ हामी खोला किनारमा छौँ गाइज। अनि यहाँ खोला किनारबाट देखिने दृश्य यस्तो छ। अनि यहाँ हामी चाहिँ खोला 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 आएर अझ तलसम्म जाने प्लान छ। अनि यता सबै हरियो वन जङ्गल छ। अनि एकदम पसिना पसिना भएको छ। अनि पहिलोचोटि हामी आएको हुनाले यो ठाउँमा चाहिँ नयाँ नयाँ छौँ हामीलाई। अनि आज कहाँ घुम्ने, अनि चोभारा त जाने घुम्ने भनेर त आइयो, तर यो ठाउँको त्यति साह्रो हामीलाई लोकेसन थाहा छैन नि त। अनि हामीलाई चाहिँ खोलाको तिर हेर्न मन लाग्यो नि, अनि त्यही भएर यता यो चाहिँ काठमाडौँ चिरेर निकालेको गल्छी खोला किनार हो यो। अनि यो गल्छीमा चाहिँ हामी आएका छौँ। अनि गल्छीभन्दा हामी तल पुगेका छौँ गाइस। अनि आज चाहिँ के के छ त अनि यो चोभारामा भनेर हामी चाहिँ आज भ्रमण गर्दै आउँदैछौँ। र आजको विशेष भिडियो चाहिँ यही रहनेछ गाइस। यहाँ चाहिँ यस्तो छ है। अनि यो चाहिँ भण्डार गर्ने ठाउँ अरे है। अनि यहाँ चाहिँ बस्तीहरू यस्तो छ, माथि चच्चुरा डाँडा छ गाइस। अनि आज चाहिँ हामी चोभाराको चाहिँ गल्छीमा के के छ त भन्ने कुरो चाहिँ हामीले आजको भिडियोमा उतार्नेछौँ गाइस। अनि मेरो अगाडि अगाडि खनाल दाजु हुनुहुन्छ। अनि यस्तो छ यहाँ खोला किनारमा, हामी खोला किनारमा आइपुगेछौँ गाइस। अनि यता यस्तो छ, यहाँ माथि गुम्बा छ, अनि यता माथि सल्लाघारी छ। अनि हामी चाहिँ यो सल्लाघारीबाट घुमेर जाने प्लान गरेछौँ। छ कि छैन बाटो थाहा छैन, तर हामी चाहिँ यो खोला खोला किनारमा छौँ, जाँदैछौँ कि यो खोला किनारमा पनि के छ त भन्ने हिसाबले। अनि आज चाहिँ हामी दुई भाइ यसरी हिँड्दैछौँ गाइज। अनि आज चाहिँ मेरो स्टिक पनि भाँचियो गाइज। अनि भिडियो कस्तो हुन्छ थाहा छैन, धेरै लामो समयसम्म मैले स्टिक खेलाइरहेको थिएँ, तर आज चाहिँ अचानक मेरो बोकेको स्टिक यसरी हेरेको भाँचिएको रहेछ। अब यो भाँच्यो भने त 4-5वटा मेरो खर्च भइसक्यो स्टिकमा। अनि ट्राइपोड मैले किनेर गतिलो ट्राइपोड खेलाउनै पाएन गाइज। अनि यस्तो छ है। अनि ऊ पारि चाहिँ नेपाली झन्डाहरू फरफराएको रहेछ। अनि यसरी खोलाको तिरतिर आएको छौँ। अनि यो बाटो चाहिँ कहाँ जान्छ भन्ने कुरा हामीलाई थाहा छैन, घुम्दैछौँ गाइज। अनि यस्तो छ है यो बाटो चाहिँ घुम्ने ठाउँ चाहिँ। अनि सारा र खोला किनार किनार। अनि ऊ पारि यस्तो छ।
यस्तो बस्ती छ। अनि सलालाला बस्ती यस्तो छ। अनि हामी आएको बाटो चाहिँ यस्तो छ गाइस। अनि यहाँ माथि यस्तो दामी दामी बस्ती छ। अनि यसरी अनि यो चाहिँ बाटो हाम्रो पहिलोचोटि आएको बाटो हो। अनि खनाल दाजु पर हुनुहुन्छ, सोध्दै सोध्दै आएको छौँ हामी। कस्तो छ यो चौभाराको ठाउँमा? चौभारा डाँडा को को आउनु भएको छ गाइस? अनि तपाईँहरूलाई यसरी घुम्ने हाइकिङ गर्ने क्रममा आज चाहिँ हामी चौभाराको भिडियो लिएर आउँदैछौँ। अनि चौभारा डाँडा चाहिँ अस्ति गएको थियौँ, अब आज चाहिँ खोलामा आएको छौँ। अनि हामी चाहिँ अस्ति मन्जुश्री पार्कसम्म पुगेर फर्केका थियौँ। अनि आज चाहिँ हामी तल चौभारा गल्छीमा छौँ। अनि यहाँ खोला किनार किनारमा हिँड्दैछ गाइस। अनि खोला किनार किनारमा हिँड्ने क्रममा हेर्नु न, आहा कति राम्रो डाँडा छ, वरिपरि डाँडाले घेरिएको, तल खोला सललल बगिरहेछ गाइस। अनि हामी दुई भाइ चाहिँ लखर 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 हिँडिरहेछौँ। अनि यसरी है बागमती धोबी खोला, अनि यो मनोहरा पनि मिसिएछ है दाजु। हँ?
मनोहरा, धोबी खोला, बागमती, सुमती।
अनि खोला त सानो छ त, अस्ति दिन हामी चौभाराको के अरे मनोहराको त खोला यसको 3 डबल थियो त।
अनि बाढी आएको थियो नि त त्यो।
होइन होला, यो कतैको मिसिएर आन्तैको होला, यो अर्कै होला। अनि पानी काठमाडौँको पानी निस्किने ठाउँ त फेरि यही एउटै भनेर सुन्थेँ मैले, होइन?
एउटै हो।
ल गाइस, हामी चाहिँ यसरी आज चाहिँ मेरो स्टिक भाँचेर घाटा भयो नि गाइस। अनि मलाई अलिकति भिडियो बनाउनै खल्लो लागिरहेछ। अनि कस्तो हुन्छ पनि यसरी हातले समाइराख्दाखेरि भिडियो अलिकति जुम थोरै हुन्छ। अनि सँगसँगै अर्को के हुन्छ भने चाहिँ हात गलेर खुत्रुक हुन्छ नि त गाइस। अनि कसरी बनाउने आज स्टिक भाँचेपछि त मेरो त बर्बाद भयो नि त। ल गाइस, यस्तो छ, यस्तो छ।
बाटो त घुमेन त।
अनि यहाँ यसरी सरिया फरो यस्तो छ। अनि हाम्रो पछाडिको दृश्य चाहिँ यस्तो छ गाइस। अनि अझै हामी अगाडि अगाडि जाँदैछौँ, बाटो कहाँसम्म जान्छ भनेर हामी चाहिँ हिँडिरहेछौँ। अनि यहाँ चाहिँ घाट पनि रहेछ गाइस। अनि घाट यो माथि जाने बाटो, हँ, त्यहाँसम्म जाउँ न, हँ, ऊ त्यहाँसम्म जाउँ न, ऊ त्यहाँसम्म जाउँ न गाइस।
यही त होला, तल नजानु, यहाँभन्दा तल नजानु।
अहिले चाहिँ हामी यहाँ चौभाराको तल खोला खोला किनारमा आएको, तर बाटो कहाँ जान्छ भनेको यो बाटो सिद्धो यहाँ। यो त हिलो रहेछ त दाजु।
हिलो त छ त।
हँ, मेरो जुत्ता बिग्रिन्छ नि त। यो त्यो के हो कि तलै जान्छ त्यो बाटो? कहाँ गएको यो बाटो खासमा?
खोलामा ओर्लेन त ऊ।
ल गाइस, हामी चाहिँ यो ठाउँ कस्तो छ भनेर हेर्न आएको थियौँ है। यस्तो रहेछ। अनि यताको दृश्य यस्तो छ। अनि हाम्रो खनाल दाजु, अनि के भन्न चाहनुहुन्छ खनाल दाजु? आज हामी कहाँ छौँ र दाइ?
चौबार गल्छीमा, गल्छीको खोलाको छेउमा।
चौभार गल्छीमा छौँ है। अनि हामी दुई भाइ मनोहराको 4 भाग भिडियो बनायौँ है। अब यहाँको कतिवटा भिडियो बन्छ, स्टिक भाँचेर बर्बाद भइगयो नि त। अनि स्टिक भाँचेपछि त भिडियो राम्रो हुँदैन, देखिँदैन, अनि जाँगरै लाग्छ। हामी चाहिँ यो ठाउँमा नयाँ नयाँ आएको हुनाले त्यति साह्रो लोकेसन थाहा छैन नि त। अब हामी चाहिँ यो बाटो गएर ऊ त्यो डाँडा निस्किने प्लान गरेका छौँ। अनि निस्किन पाउँछ पाउँदैन कस्तो छ थाहा छैन है। बा जाँदा जाँदै बाटोमा हराउने हो कि अनि के हिँड्नु दाजु?
हराउनु त हराउँदैन।
अनि यसरी ल है गाइस, फाइनली हामी चाहिँ आज तपाईँहरूलाई कहाँ छौँ भनेर बताइसकेँ है। अनि चौभाराको ठाउँमा आएको छौँ। अनि यहाँ तलतिर खोलामा गाईबस्तुहरू चरिरहेछन् होइन। अनि पारी यस्तो भण्डारा छ। अनि अहिले चाहिँ हामी यो खोलाको बाटो छोडेर यो बाटो लाग्न लागेको छौँ। अगाडि अगाडि खनाल दाई हुनुहुन्छ, आज उहाँले डोराउँछ है। डोराउने होइन दाई तपाईँले? जसरी डाँडा घुमाउने होइन त आज?
घुमाउने हो आज। ए डाँडा रमाइलो छ।
ल ल गाइस, यहाँ हामी चाहिँ गाउँघरको खेती गर्ने ठाउँतिर आइपुगेका छौँ। फर्सी टिपेर लानुपर्छ कि आज?
फर्सी, यो फर्सी मिठो होला हौ।
फलेको भए त।
ल गाइस, यस्तो खेती गर्ने ठाउँमा आइपुगेछौँ हामी। अनि यो ठाउँ कस्तो छ थाहा छैन, अनि हामी चाहिँ हिँड्दैछौँ है गाइस।
यही घरको लागि मात्रै हो।
हामी त यो ठाउँमा आएर फेरि हरायौँ। यस्तो बाटोमा आएर ऊ गाडी दौडिरहेको छ त यो त्यहाँ, त्यो बाटो उतै गयो होला क्या। अनि यस्तो ठाउँमा हामी यो डाँडा पुग्ने विचार गरेका थियौँ, बाटो नै हरायो गाइस।
अघि नै त्यो डाँडा आउनु पर्ने, बेकारमा ठुलो बाटो आइयो है।
अनि हामी यसरी गाउँघरमा पो छिर्यौँ त, अब फेरि फर्क्यौँ गाइस। अनि यो ठाउँमा चाहिँ हामी नौलो हो नि त, पहिलोचोटि हो नि त, यहाँको ठाउँ कता हो, लोकेसन अनि कताबाट घुम्ने हो भन्ने थाहा छैन नि त। तर हामीले आज अन्दाजै भरमा हिँडेको, खोलाको तिर कस्तो छ भनेर हेर्न आएको। वास्तवमा मासतिर हो नि घुम्नु पर्ने त, तर हामी चाहिँ तलतिर घुमेर यस्तो गाउँघरमा पो आइपुग्यो हेर्नु त गाइस। यस्तो यस्तो ठाउँ पो आइपुग्यो त। अनि अब हामी कता जाने हो कता जाने आलमाल पऱ्यो। अनि ल गाइस, फेरि हामी यो बाटो फर्केर तल जाँदैछौँ। सोध्ने मान्छे ठाउँ पनि छैन है,